Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। हामीले गएको लकडाउन भएपछिको गएका 20 दिनदेखि हामी युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलालाई जारी राखेका छौँ। आज हामीले यातायात क्षेत्रका मुद्दाहरूमा छलफल गर्दैछौँ। आज हामीसँग नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष योगेन्द्रनाथ कर्माचार्य, त्यसै गरी ट्रक यातायात व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ र नेपाल यातायात मजदुर सङ्घका केन्द्रीय अध्यक्ष धर्म भण्डारी, तीनजना व्यक्तित्वहरू हुनुहुन्छ। आजको छलफल चाहिँ योगेन्द्र सरबाट सुरु गर्न चाहे। योगेन्द्र सर, अहिले यति बेलाको अब यो यातायात क्षेत्रको अवस्था कस्तो छ भनेर सोध्न पनि अप्ठ्यारो लाग्ने स्थिति छ, किनभने सबै ठप्पै छ होइन। यातायात क्षेत्रले अहिले यो लकडाउन पछि ठप्प भइसकेपछि भोगेको समस्या चाहिँ, यात्रुवाहक यातायातले भोगेको समस्या चाहिँ के हो योगेन्द्र सर?
अब सबभन्दा यो सार्वजनिक यातायात सञ्चालन गर्ने जिम्मेवारी निकायको प्रमुखहरू हामी तिनैजना यहाँ आज उपस्थित भएको छौँ। यातायात व्यवसायी यो यस्तो पेसा हो, हामी दैनिक त्यहाँ गाडी सञ्चालन गरेर जनतालाई सेवा दिएर हाम्रो परिवार पाल्ने, त्यो भित्र गाडी सञ्चालन गर्ने मजदुर, त्यो भित्र अफिस सञ्चालन गर्ने कर्मचारी, हामी त तिनवटा वर्ग जुन अहिले लकडाउनले गर्दा तिनटै वर्गको चाहिँ परिस्थिति दयनीय छ। त्यसैले अहिले हामी राज्यलाई मात्र होइन, राज्यको जुन निर्देशन, राज्यले जुन अनुरोध गरेको हामीले त्यसलाई सहज स्वीकारेर देशभरि त्यही अनुसार हामीले जानकारी गरेर हामी घरमा सुरक्षित साथ बसेका छौँ। तर अब अहिले हाम्रो समस्या के हो भने एक महिना अब 35 दिनको हाराहारीमा गइसक्यो, अब के खाने कसरी बस्ने भन्ने समस्या सुरु भयो। हामी एक महिना त हामीले जसरी भए पनि गऱ्यौँ, मजदुर साथीहरूलाई रोजीरोटीको समस्या सुरु भइसक्यो, कर्मचारीलाई भइसक्यो। हामी किस्ता तिरेर भएको पैसा जोगाएर परिवार पाल्ने हाम्रो समस्या सुरु भइसक्यो। त्यसैले अहिले हामीले के हो भने यो आफ्नो समस्या छ, यो भित्र पनि अब किस्ताको कुरो सुरु हुन्छ, कागजपत्र नवीकरणको कुरा, बिमाको कुरो छ, यो कुरो सबैमा हामीले सरकारले ध्यान आकर्षित गरिसकेको अवस्था छ। अहिले हामी अर्थ सचिवज्यूसँग पनि हामीले सबै कुरो गरिसकेका छौँ, विभागीय मन्त्री, सचिव, यातायात व्यवस्था विभागलाई हामीले भनेर हामीले एउटा कुरा कमसेकम राज्यले अब यो जुन चाहिँ चैतदेखि हुने किस्ता, जस्तै हामी चैतमा 22औँ किस्ता हामीले त्यो तिर्नुपर्ने भयो भने अब त्यो किस्ताले स्थगन गर्नु पर्यो। यो कोरोनाको कारणले हाम्रो गाडी सञ्चालन जुन समय भयो हुँदैन, जति महिना हो त्यसपछि त्यो 22 किस्ता सुरु हुने यसलाई स्थगन गर्नु पर्यो भन्ने कुरा हाम्रो आग्रह हो। त्यसभित्र लागेको चाहिँ जरिमानाहरू मिना हुनु पर्यो, सरकारले तोकेको ब्याजमा पुनर्विचार गर्नु पर्यो। अर्को हाम्रो अब बिलबुक, रोड परेन, तपाईँ चाहिँ हाम्रो जाँचपास कागजपत्रहरू जुन अहिले यो बिचमा नवीकरण चाहिँ गर्नुपर्ने त्यो समय यो लकडाउन कारणले भइरहेको छैन, त्यसलाई पनि जुन बेला पुनः सञ्चालन गर्यो त्यसले त्यही अनुसारको नवीकरण गर्नु पर्यो र बिमाको कुरा पनि त्यही अनुसार अगाडि बढ्नु पर्यो भन्ने हाम्रो विभागीय मन्त्रीज्यू मार्फत अर्थ सचिव, हामीले अर्थ सचिवलाई पनि भेटेर सब कुरा गरेका छौँ।
म राजेन्द्र सरतिर जान चाहेँ। राजेन्द्र सर, विशेष गरी ढुवानीको व्यवस्थापनमा कतिको सहज अवस्था बनेको छ एउटा कुरा, दोस्रो कुरा तपाईँहरू आफैले पनि भोगेका जटिलताहरू के छन्?
सिर्फ चाहिँ तपाईँको त्यही 8-10% गाडी मात्र चलेको छ, 90% गाडी चलेको अवस्था छैन। जस्तो अहिले अत्याधिक रूपमा भारतबाट भारतीय गाडीहरू आएको अवस्था छ र त्यसले गर्दा हामीले सरकारसँग, मान्य मन्त्रीज्यूसँग, आपूर्ति मन्त्रीज्यूसँग पनि यो कुरा हामीले चाहिँ राखेका थियौँ। कमसेकम नेपालमा नेपाली गाडीहरूलाई नै तपाईँको चाहिँ एउटा बोक्ने प्रावधान बनाऊ र त्यो प्रावधान भइसकेपछि कमसेकम कोरोनाको पनि अहिले विशेष गरी यो बोर्डर क्षेत्रमा अत्याधिक रूपमा बढेको हुनाले त्यो किसिमको एउटा वातावरण मिलाउनु पर्यो भनेको कुरा एउटा यो छ भने ड्राइभरहरूलाई पनि तपाईँको सेफको अवस्था छैन, पिपीको अवस्था छैन, मास्कको अवस्था छैन, सेनेटरीको तपाईँको चाहिँ त्यस्तै प्रब्लम छ। तैपनि हाम्रा गाडीहरू चाहिँ तपाईँको यो अत्यावश्यक चिज तपाईँको चाहिँ भनौँ न सम्बन्धित ठाउँहरूमा पुर्याइरहेको अवस्था छ। अर्को कुरो यहाँहरू मिडियामा दैनिक सुन्नु भएको छ, अहिले चाहिँ तपाईँको तरकारी यो फलफुलहरू अब नेपालमा तपाईँको प्रायः जसो चाहिँ तपाईँको चाहिँ मान्छेहरू बारीमा जान नसकेर यहाँका भएका उत्पादित तपाईँको तरकारीहरू पनि कुहेर गएको अवस्था छ। तर सोझै यहाँ भारतबाट अत्याधिक रूपमा तपाईँको तरकारीहरू आएछ, तर नेपालका तरकारीहरू पनि बजारसम्म आउन पुगेन। त्यसै कारणले स्थानीय सरकार र केन्द्रीय सरकारले पनि विशेष गरी नेपालको जुन उत्पादित वस्तुहरू छ, उत्पादित चाहिँ तपाईँको फलफुल भयो, तरकारीहरू भयो, यसलाई चाहिँ तपाईँको कसरी लिएर आउन सकिन्छ? तर यो अत्यावश्यक चिजमा तपाईँको यो मालवाहक सवारी साधन, यो ढुवानी साधन चल्ने त भन्यो, तर स्थानीयले तपाईँको ठाउँ ठाउँमा चाहिँ रोकेको अवस्था छ। त्यसै कारणले गर्दा वास्तवमा हाम्रो एउटा आग्रह के छ भने अहिले विशेष गरी यो महामारीमा कमसेकम मालवाहक साधन त चल्ने, तर त्यसलाई कसरी चलाउने भन्ने विषयमा सरकारले ध्यान दिने जरुरी छ एउटा कुरा। र अर्को कुरा चाहिँ तपाईँको अहिले अघि नै हाम्रो योगदान दाइले राखिसक्नुभयो, अहिले चाहिँ तपाईँको बैंकको किस्ता तिर्न सकेका छैन र हामीले मान्य अर्थमन्त्रीज्यू र तपाईँको यातायात मन्त्रालय लगायतमा चाहिँ तपाईँको चाहिँ यो तपाईँको ब्याजका कुराहरू र यो किस्ता तपाईँको अहिले चाहिँ 5 वर्ष छ भने 7 वर्ष नगराइकन यो तिर्न सक्ने परिस्थिति छैन।
धर्म सरतिर जान चाहे। धर्म सर, व्यवसायीहरूकै अवस्था चाहिँ बडा कठिन भइराखेको छ भनेर सुनिरहँदा मजदुरहरू त यति बेला त निकै असहज अवस्थामा हुनुहुन्छ होला नि धर्म सर। अरू बेलामा त दिउँसभरि काम गरेर अनि लिएको पैसाले बेलुका गएर एक छाकलाई चामल, तेल, तरकारी किन्नुपर्ने अवस्थाका मजदुरहरू आज उहाँहरूको अवस्था के छ धर्म सर?
शिवजी, करिब करिब प्रत्यक्ष रोजगारीमा काम गर्ने झन्डै 10 लाख मजदुरहरू छन्। उनीहरूको आश्रित परिवार हिसाब गऱ्यौँ भने झन्डै 50 लाखभन्दा बढी हुन आउँछ। निश्चय नै यहाँले भने जस्तो हामीले देखिरहेका छौँ सवारी साधन चलेका छैनन् र सवारीमा काम गर्ने श्रमिकहरू दैनिक तलबभन्दा पनि भत्तामा डिपेन्डेन्ट मजदुरहरू थिए हिजोदेखि नै, र गाडी नचलिसकेपछि तिनीहरूको अवस्था कस्तो छ भनेर हामीले त्यसलाई अनुमान गर्न सकिन्छ सहजै रूपमा। म यहाँलाई जानकारी गराउन चाहन्छु, यो अहिलेको अवस्थामा करिब करिब 65% यातायातमा स्वरोजगार श्रमिकहरू छन्, 65% र 35% चाहिँ श्रम गर्ने, अरूको गाडीमा श्रम गर्ने श्रमिकहरू छन्। ती दुवै क्षेत्रमा स्वरोजगार क्षेत्रको त अघि व्यवसायी मित्रहरूले पनि भनिसक्नुभयो, अध्यक्षज्यूहरूले पनि ब्याजको कुरा, ब्याङ्कबाट लोन निकालेको कुरा, अघि तपाईँले भन्नुभयो स्वदेशी लगानी छ, मल्टिनेसनल कम्पनी छैन, एउटा गाडी दुईटा गाडी आफ्नो जग्गा जमिन घर श्रीमतीको गरगहना राखेर गाडी किनेको छ, त्यसको ब्याज अब आज 36औं दिन हुँदैछ, अब कति दिन पुग्छ कसैलाई पनि थाहा छैन। यो अवस्थामा ती स्वरोजगार मजदुरले, व्यवसायीले, स्वरोजगार व्यवसायीले कसरी किस्ता तिर्न सक्छन्, त्यो एउटा समस्या छँदैछ। र त्यो काम गर्ने प्रत्यक्ष 1.5 लाख श्रमिकहरू चाहिँ यो अहिले यो सवारीबाट चाहिँ श्रमबाट चाहिँ वञ्चित हुने अवस्था तत्काल देखिएको छ यो लकडाउन खुलेपछि पनि। ती मजदुरको अवस्था के हुन्छ भन्ने विषयमा सरकारको ध्यान केन्द्रित भएको देखिन्छ। म तपाईँलाई दुईटा कुरा भन्न चाहन्छु, दोस्रो सिफ्टमा अर्को आउला। अहिले तत्कालै पनि विशेष गरेर केही सवारी साधनहरू अत्यावश्यक के सवारीहरू चलेका छन् शिवजी, जस्तो पेट्रोलियम ट्याङ्करहरू पेट्रोल लिनको लागि चलिरहेका छन्, अनि केही मात्रामा अत्यावश्यक यो खाद्यान्नका ढुवानीका गाडीहरू चलिरहेका छन्। अघि राजेन्द्रजीले भनिसक्नुभयो, त्यहाँ काम गर्ने श्रमिकहरूलाई सामान्य हेल्थको सेक्योर हुने वातावरण सरकारले सिर्जना गरेको छैन। जति गरेको छ कि यातायात मजदुरहरूले आफूले भ्याएसम्म र व्यवसायीहरूले आफूले सकेसम्म गरेको छ, न उनीहरूलाई हातमा पन्जा छ। सँगैमा काम गर्ने, मैले कसैको विरोध गरिरहेको छैन, सँगैमा काम गर्ने अत्यावश्यक क्षेत्र डक्टरहरूलाई, नर्सेसहरूलाई जुन किसिमको सरकारले दियो त्यो कम छ, अझ बढी दिनुपर्छ भन्यो, तर त्यति नै मात्रामा त्यति नै रिस्क लिएर काम गरिराखेका यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सरकारले किन त्यो दायराभित्रमा ल्याएको छैन, किन विभेद हुँदैछ अहिले पनि?
धर्म सर, तपाईँसँग मैले एउटा जान्न चाहेको चाहिँ अहिले जो यातायात मजदुरहरू हुनुहुन्छ उहाँहरू चाहिँ बिहान बेलुका छाक टार्न गाह्रो धौधौ परेको स्थिति छ कि छैन?
लकडाउन अप्रत्याशित रूपमा लकडाउन भयो, त्यहाँ पुगेका गाडी त्यहीँ रोकिएर बसेका छन्। त्यहाँ प्रत्यक्ष गएका श्रमिकहरू खान नपाएर अहिले पनि तपाईँलाई भन्दैछु, गङ्गौ बस पार्कमा 27 जना जुन चालक परिचालकहरू 27 जना आजसम्म सरकारको राहतको त्यहाँ पुगेको छैन। यातायात मजदुर सङ्घको उपाध्यक्ष सुमन लामाजीले 27 दिनमा हिजो मात्रै फोन गर्नुभएको थियो, धर्मजी चामल सिद्धियो अरे के गर्ने भनेर फेरि एक बोरा चामल र 10 किलो चामल लगेर दिएको छ। भनेपछि आफ्नै स्रोतले साथीहरूलाई खुवाइरहेको, तर कतिन्जेलसम्म भन्ने कुरा हो क्या सबभन्दा ठुलो कुरो। अस्ति मात्रै हजुर।
हुन्छ हुन्छ हुन्छ, धर्म सर म आउँछु, म दोस्रो चरणमा आउँछु। यति बेला विश्राम लिने बेला भएको छ। दर्शकवृन्द, हामी यातायात क्षेत्रका यो लकडाउनले यातायात क्षेत्रमा पारेको प्रभावको विषयमा हामी छलफल गर्दैछौँ। त्यहाँभित्रका व्यवसायी, त्यो पनि स्वरोजगार व्यवसायी र साना व्यवसायीहरू हुनुहुन्छ, थोरै पुँजी र धेरै ऋण लिएर सवारी साधन सञ्चालन गरेका व्यवसायी हुनुहुन्छ भने मजदुरहरू तलब भन्दा पनि अघि धर्म सरले पनि भन्नुभयो, त्यो दैनिक भत्ताको भरमा जीवनयापन चलाउने मजदुरहरू आज निकै दयनीय अवस्था छ। हामी दोस्रो चरणमा छलफल गर्छौँ, त्योभन्दा अगाडि यो छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
हामी आज युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा छौँ। आज हामीले यातायात क्षेत्रका मुद्दाहरूमा छलफल गर्दैछौँ। राजेन्द्र सर, अहिले ढुवानीमा असहज हुने अवस्था देख्नु भएको छ कि छैन?
यदि सेफ्टी भयो भने ढुवानी गर्नको निम्ति हाम्रा व्यवसायी हामी सबै तयार छौँ। ठाउँ ठाउँमा अब होटलहरू बन्द छ, कमसेकम सरकारले कुन ठाउँमा खाना खुवाउनको निम्ति कुन कहाँ चाहिँ तपाईँको होटलको व्यवस्था गर्नुपर्छ अथवा कुन ठाउँमा खोल्ने भनेर एउटा चाहिँ तपाईँको स्थानीय सरकारले त्यसको व्यवस्था त गर्नु पर्यो नि त पहिलो। र दोस्रो कुरो जुन तपाईँको चाहिँ अहिले चाहिँ यो कोरोनाले गर्दा जुन पिपीका मास्कका कुराहरू, सेनिटरीका कुराहरू पाउनु पर्यो, अहिले कुनै पनि व्यवसायीले म किन्छु भने पनि कतिपय ठाउँमा नपाउने अवस्था छ। जस्तो कतिपय ठाउँमा अस्ति हामीले भैरवामा हाम्रा स्थानीय संस्थाहरूले जुन जुन गाडी तपाईँको चाहिँ यो ढुवानी जुन जुन गाडी चाहिँ तपाईँहरूको लोड भएका छन् तिनीहरूलाई हामीले मास्क र तपाईँको सेनिटरी चाहिँ तपाईँको चाहिँ हामीले अहिलेसम्म चाहिँ हाम्रा स्थानीय संस्थाहरूले उपलब्ध बनाएको अवस्था पनि छ। जस्तो भैरवा भन्नु वीरगन्जमा तपाईँको लोड भयो भने त्यो पनि तपाईँको किन्न साथ पनि पाउनु पर्यो नि त।
योगेन्द्र सर, सरकारले 2 दिनका लागि खुकुलो गर्ने, यहाँ भएका जो अप्ठ्यारोमा परेका उपत्यकाभित्र रहेका नागरिकलाई चाहिँ बाहिर पठाउने भन्ने जुन एकालको निर्णय गर्यो, अनि केही समयपछि तपाईँ यातायात व्यवसायी र अरू सहितको सर्वपक्षीय छलफल भइसकेपछि चाहिँ फेरि त्यो निर्णय ब्याक भएको अवस्था थियो होइन? तपाईँहरूले त्यति बेला प्रतिक्रिया दिनुभयो, लकडाउन खुले पनि तत्कालै सवारी साधन सञ्चालन गर्न सक्ने अवस्था छैन भन्नुभएको छ। तर यो पछिल्लो यो बिचमा हेर्ने हो भने कलङ्कीबाट, थानकोटबाट सवारी साधन छुटिराखेका छन्, भक्तपुरबाट, गट्ठाघरबाट, सूर्यविनायकबाट सवारी साधन यति धेरै मात्रामा छुटिराखेका छन्। तपाईँहरू औपचारिक निर्णय गरेर चाहिँ खुलाउन नचाहने अनि भित्रभित्रै यसरी चाहिँ सवारी साधन गुडेको अवस्थामा त्यसको सेफ्टीको कुराहरूमा पनि त्यति बेला तपाईँहरूले सेफ्टी मेजर छ भनेर हेर्नुभयो, अहिले चाहिँ किन त्यसरी छोडिदिनु भएको सर?
त्यो व्यवस्थित 2 दिन त्यो शुक्रबार र शनिबार गाडी सञ्चालन गर्दै भने सरकारले त्यो निर्णय गर्यो। निर्णय गरिसकेपछि सरकारवाला बोलाउने क्रममा गृह मन्त्रालयमा हामीलाई पनि बोलायो। छलफल टुङ्गेको छैन, खोलिसक्यो फेरि बन्द भइसक्यो भन्ने कुरा त्यही आयो। सरकारको निर्णय त्यो भयो। त्योभन्दा अगाडि पनि म स्मरण गरौँ, जुन गाडीहरू पठाउने क्रममा 9 गतेसम्म पठायो, हामीले 2 गते 2 दिनसम्म फेरि थपेर 11-12 गतेसम्म पठाउँ, व्यवस्थित गरेर पठाउँ भन्दा पनि सरकार यसमा के सबभन्दा ठुलो दुर्भाग्य हामीले के हो भने हाम्रो यो उच्चस्तरीय जुन कोरोना सम्बन्धीको उच्च समिति छ, त्यो कमिटी हाम्रो विभागीय मन्त्री त हुनु पऱ्यो नि। तपाईँ मन्त्रीज्यूसँग हामी बसेर मन्त्रीज्यूसँग हामीले सहकार्य गरेर मन्त्रीज्यूलाई यो लाइनमा फेरि हजुर नै त्यहाँ इन्ट्रेस्ट लिएर हजुर नै त्यो कमिटीमा जानु पऱ्यो भनेर मन्त्रीज्यू आफै स्वयं फोन गएर आफ्नो प्रस्ताव पनि राखेका थिए, तर त्यो कार्यान्वयन हुन सकिएन। त्यसैले त्यो परिस्थिति हो। तैपनि हामीले के त्यसलाई अझ अब तपाईँले के भन्ने हुनुहुन्छ भने यो बसाको गाडी कसरी गयो भने हामीले पनि थाहा छैन। त्यो गाडी कहाँबाट आयो कसरी आयो त्यसको सुनिश्चित कसले गर्ने, त संयोगले भगवान्ले संरक्षण गर्यो भन्नुहोस् न। त्यति त टुङ्गाइदियो। अस्ति हिजो थाले अस्तिदेखि फेरि बन्द गर्यो। यो केन्द्रको पुल एउटा छ, फेरि अर्कोतिर गइरहेछ, यसले त झन् त्यो चाहिँ डेन्जर त भयो नि। राज्यले हामीले यो सहयोग गरेमा सहयोग गरेन भने भोलि हामीले त्यो हाम्रो गाडीको साँचै त्यहाँ ब्याङ्कमा पर्ने परिस्थिति छ। हाम्रो मजदुर साथीले संरक्षण कसरी गर्ने, हाम्रो कर्मचारीले कसरी गर्ने, हाम्रो परिवार कसरी पाल्ने? हाम्रो मन्त्रीज्यू सिरियसली लाग्नु भएको छ, सचिवज्यू लाग्नु भएको छ, डिजी साहेब लाग्नु भएको छ, अर्थ सचिवज्यू नै लाग्नु भएको छ। यसमा हामीले आश गरेका छौँ यो निकास हुन्छ। यदि भएन भने त मैले अघि भने हाम्रो विकल्प र हामीले दिएको कर्जा तिर्न सक्दैन, ब्याङ्कमा लगेर साँचो बुझाउने बाहेक अर्को उपाय हुँदैन।
हुन्छ योगेन्द्र सर, म धर्म सरतिर जान चाहेँ। व्यवसायीहरूले गर्नुपर्ने भूमिका, दायित्व, मजदुरहरूप्रति गर्नुपर्ने दायित्व चाहिँ पुरा गर्नुभएको छ कि छैन?
केही हदसम्म जस्तो दाङमा भयो होइन, केही ठाउँहरूमा जोइन्टली कामहरू भएको छ, भएको कुरालाई भएकै भन्नुपर्छ होइन। यहाँ व्यवसाय महासङ्घको अध्यक्षज्यू र ट्याङ्कर यो जुन ढुवानी सङ्घको अध्यक्ष राजनजी पनि हुनुहुन्छ, यो बिचमा हाम्रो संवाद पनि बेला बेलामा भइरहेको छ। केही केही समिति केही हिजो कम्पनीहरूमा चाहिँ जुन खाइपाई आएको तलबहरूमा कटौती गर्ने खालको केही राहतको चामल दिएर अनि त्यो तलब चाहिँ नदिने खालको कुराहरू आइरहेको छ। सङ्घका अध्यक्षज्यूहरूले पनि यदि कुनै समितिहरूमा त्यस्तो भएको छ भने त्यहाँ चाहिँ स्ट्रङली अहिलेको अवस्थामा मजदुरहरूलाई चाहिँ खाइपाई आएको सुविधा चाहिँ कटौती नगर्नु भनेर उहाँहरूले भनिदिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। र अर्को म अलिकति जोड्न चाहेँ शिवजी, सरकारी डाटा अनुसार 26,500 जो हिजो पाइडल रिक्सा थिए ती पाइडल रिक्सा विस्थापित भएर अहिले ई रिक्सा देशभरि सञ्चालन भएको छन्, जो चाहिँ अत्यन्तै गरिबीको रेखामुनि भएका साथीहरूले बिहान चलाएर बेलुका खाने परिस्थितिको थियो। ती साथीहरूलाई चाहिँ राजनीतिक आस्थाको आधारमा चाहिँ उहाँहरूले राहतबाट वञ्चित गरिरहेको छ शिवजी। त्यहाँबाट मैले सिडिओसँग, त्यहाँको सिडिओ साहबसँग
अरू नै कारण हो कि धर्म सर, तपाईँले बुझ्नु भएको छ यो विषयमा?
मैले बुझेरै भने, मैले सिडिओ साहबलाई त्यहाँको सिडिओ साहबको नम्बर लिएँ, उहाँलाई फोन गरेपछि त्यस्तो नहुनै पर्ने हो, म चाहिँ त्यहाँको वडा अध्यक्षलाई भनिदिन्छु भन्नुभयो। त्यस पछाडि वडा अध्यक्षलाई भेट्न फेरि मलाई उहाँले कल ब्याक पनि गर्नुभयो, वडा अध्यक्षलाई भेट्न पठाउनुहोस् मैले भनिदिइरहेछु भन्नुभयो। त्यस पछाडि वडा अध्यक्षमा जाँदाखेरि ल तपाईँहरूको नाम टिपेँ भोलि आउनुहोस् भनेर भन्यो। भोलिपल्टदेखि उहाँले फोन पनि रिसिभ गर्नु भएको छैन वडा अध्यक्षले, र त्यो साथीहरूले राहतको सामग्रीहरू पाएको पनि छैन। यो एउटा उदाहरण मात्रै हो, त्यस्तो अर्घाखाँचीमा पनि धेरै ठाउँमा भएको छ शिवजी। भन्न खोजेको मैले के मात्रै हो भने यस्तो अवस्थामा हामी अरू देशका नागरिकहरू पनि यहाँ आए भोकभोकै पर्न लाग्यो भने हामी आफ्नो जेठाले भ्याएसम्म इन्डिभिजुअल आफूले सहयोग गर्छौँ भने यो त राज्यले दिनेमा पनि यो मान्छेले यसलाई भोट हाल्छ यसले पाउनुहुन्छ, यसले यसलाई भोट हाल्दैन यसले पाउनुहुन्न, जुनसुकै विचारधारा भए पनि त्यसरी चाहिँ बायसनेस गरिरहेछ। यतातिर चाहिँ सरकारको ध्यान दिन जान चाहिँ जरुरी छ शिवजी। यो ट्याक्सीको मजदुरहरूको अवस्था, स्वरोजगारहरूको अवस्था के छ भन्नेमा अहिलेसम्म सरकारले कुनै चासो नै लिएको छैन।
राजेन्द्र सर र योगेन्द्र सरलाई म एउटा प्रश्न सोध्न चाहेँ। अघि हाम्रो धर्म सरले पनि उठाउनुभयो, मजदुरहरूले खाइ आएको जुन सेवा थियो, सुविधा थियो, त्यो चाहिँ त्यसबाट वञ्चित गरिँदैन र नगरौँ है भनेर देशव्यापी रूपमा आह्वान गर्न यो मिडिया मार्फत गर्न सकिन्छ राजेन्द्र सर? म राजेन्द्र सरबाट चाहेँ।
अब यसमा यस्तो छ तपाईँको, अब यस सन्दर्भमा अब तलबका कुरा जहाँसम्म लाग्छ अब त्यो किसिमको द्वन्द्व होला जस्तो त मलाई लाग्दैन होइन। अब यसमा चाहिँ एक त व्यवसायी पनि अहिले चाहिँ असाध्यै तपाईँको चाहिँ वास्तवमा अहिले चाहिँ तपाईँको बैंकको किस्ता पनि तिर्न सकिरहेको छैन। अब भोलि चाहिँ
त्यसका लागि त राज्यले तपाईँहरूलाई भने जस्तै ब्याज छुटको व्यवस्था अरू कुराहरू त राज्यले गर्दैछ, तर आज तपाईँको मजदुरहरू त खान नपाएर अलपत्र परिरहेको बेलामा खाइपाएको सुविधाहरू चाहिँ नकाटिदिनुहोस् है सबै देशभरका व्यवसायी सङ्घ सङ्गठनहरू भनेर भन्न सक्ने अवस्था छ कि छैन राजेन्द्र सर?
होइन, त्यसमा लगभग हाम्रो साथीहरूसँग धेरैसँग चाहिँ छलफल भएको अवस्था छ होइन। जुन तपाईँको अघि धर्म सरले उठाउनु भयो, अब भत्ताको हिसाबले चाहिँ तपाईँको चाहिँ अब गाडी चल्ने बेला पाउने त्यो आफ्नो ठाउँमा भयो, जुन तलबका स्केलहरूका कुराहरू छन्, अब यो विषयमा सकभर सबै साथीहरू चाहिँ जहाँसम्म मलाई लाग्छ सकारात्मक हुनुहुन्छ।
हाम्रो त्यो मजदुर एउटा पेसाले मजदुर हो, तर त्यो मजदुर पनि व्यवसायिकको रूपमा हामीले ग्रहण गरेका छौँ। त्यसैले त्यो कुरामा जुन अहिले तपाईँहरूले त्यो तोकिएको तलबमा हामीले त्यो तलब लिने कुरा उठाएको पनि छैन, हामीले त्यो उठाउने परिस्थिति हामीले त्यो दिमागमा राखेको पनि छैन। सबै देशभरि संस्थाहरूले कसरी खुवाउने भन्ने चिन्ता पनि छ। त्यसैले हामी माइनस गर्न खोजिएको कुरो छँदै छैन। अघि धर्मजीले भन्नुभएको जस्तै कतै केही छ भने हामीले खबर गरे भयो, हामी त्यो पक्षमा हामी छौँ।
म अन्तिम चरणको छलफल धर्म सरबाटै सुरु गरेँ। धर्म सर, अहिलेको स्थिति अत्यन्तै जटिल छ। भर्खरै योगेन्द्र सरले नै भन्नुभयो ब्याज छुट दिन सकेन भने हामी किस्ता तिर्न नसक्ने अवस्था भयो भने हामी त चाबी ब्याङ्कलाई बुझाइदिने हो भन्दै हुनुहुन्छ। यो अवस्थामा मजदुरहरू अनसेक्योर हुनुहुन्छ, त्यस कारणले अब मजदुरका पक्षमा राज्यले गर्नुपर्ने दायित्व के हो धर्म सर?
जति ढिलो हुँदै जान्छ नि यसलाई समाधान गर्न त्यति नै गाह्रो हुन्छ। त्यसैले अहिले नै प्रथम रूपमा कसरी जाने, पहिलो स्टेपमा, दोस्रो स्टेपमा कसरी जाने र लङ टर्म समस्या कसरी समाधान गर्ने भन्ने विषयमा व्यवसायी, हामी मजदुर र सरकारले तिनै पक्ष बसेर यो गरियो भने चाहिँ मजदुरहरूको सहज एकैचोटि समाधान त हुन सक्ने परिस्थिति छँदै छैन, अहिले सबैले बुझिरहेछौँ, तर यसलाई कम असर गर्दै समाधान गर्न सकिन्छ भन्ने विषयमा सरकारको ध्यान गएको छैन, सरकारको ध्यान जान जरुरी छ।
धर्म सर, अहिले सरकारले यातायात मजदुरहरूका लागि केही गर्नुपर्ने छ कि भनेर सरकारका सम्बन्धित निकायबाट तपाईँहरूसँग चासो राखेको अवस्था छ अहिलेसम्म?
के जम्मा तपाईँलाई भन्दैछु, एकचोटि या सहसचिवज्यूले फोन गर्नुभएको थियो, उहाँले के भन्नुभयो भने 10:30 10:45 भएको थियो, उहाँले फोन गरेर तपाईँहरूको मजदुरहरू कहाँ कतिजना मान्छेहरू अलपत्र परिरहेछन् त्यसको जानकारी दिनुहोस्, म तपाईँलाई 15 मिनट पछाडि फोन गर्छु भनेर भन्नुभयो। 15 मिनट पछाडि मैले उहाँलाई फोन गरेर के भने भनेदेखि यो अड्केको कहाँ कसरी अड्केको छन् भन्ने विषयमा चाहिँ नेपालका प्रमुख सहरहरूमा जहाँ सवारी लिएर गइरहेछन् उनीहरू त्यहाँ चाहिँ गाडी यता फिर्ता आउन पाएको छैन, उनीहरूको घर त्यहाँ छैन, त्यसैले यो ठाउँमा यति मजदुरहरू भएको छन् भनेर भनिसकेपछि ए त्यहाँ त 25 जना 27 जना रहेछन्, ठुलो समस्या रहेछ भनेर फोन राखेको। अहिलेसम्म रेस्पोन्स भनेको यातायात मजदुरको हामी नेताहरूलाई सरकारको प्रतिनिधिको रेस्पोन्स भनेको त्यति मात्रै हो शिवजी, अरू कुनै छैन।
राजेन्द्र सर, अन्तिममा के भन्नुहुन्छ?
यो भारतीय गाडीहरू सिधा आउन दिनु भएन कि। र हामीले सरकारलाई अहिले सबभन्दा ठुलो समस्या भनेको तपाईँको यो ब्याजका कुराहरू छन्, बैंकका किस्ताका कुराहरू छन्, बैंकहरूले फोन गर्न थालिसके हेर्नुहोस्। अब यो किस्ता तिर्ने सम्भावना छैन, आज 2 महिना चान्चुन चाहिँ भइसक्यो। यो 2 महिनाले गर्दा, 2 महिना 3 महिनाले गर्दा कमसेकम 1 वर्षको लागि यसले चाहिँ हानि पुर्याउँछ। त्यसै कारणले सरकारलाई हामीले यो 4 वर्षको 5 वर्षको किस्ता छ भने तपाईँले 7 वर्ष गराउनुहोस् भनेर एउटा सुझाव दिएका छौँ। त्यो चाहिँ कमसेकम सरकारबाट त्यो कार्यान्वयन हुनु पर्यो। र एउटा मालवाहकका सवालमा चाहिँ हामीले के भनेका छौँ भने हाम्रो यो व्यवसायीहरू चाहिँ तपाईँको चाहिँ यो ढुवानीमा जुन भ्याट भनेको छ, यसले गर्दा यो ढुवानीमा बहुत समस्याको विषय हो। त्यसै कारणले गर्दा यो तपाईँको गत वर्ष मात्र ल्याइएको कुरा हो। त्यसै कारणले यो हाम्रो यो मालवाहकलाई पनि सेवामूलकमा हालिदिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले दिएका छौँ।
योगेन्द्र सरतिर आउन चाहे, तपाईँ महासङ्घको केन्द्रीय अध्यक्षको हैसियतले सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ?
मैले अघि सरकारले गर्ने तिनवटा यो स्मृति सञ्चालन काममा राज्यको हुनु पर्यो। त्यसको लागि के मैले किस्ताको भने किस्ता अहिले स्थगन गर्नु पर्यो। स्थगन गरेपछि व्यवस्था भएको जानु पर्यो। त्यो भित्रको ब्याजको कुरालाई मिला गर्नु पर्यो। ब्याजलाई अहिले लिइरहेको
हजुर योगेन्द्र सर, तपाईँको आवाज स्पष्ट आउन सकेका छैन।
सञ्चालन गर्न नसके, ऋणै तिर्न गर्न नसकेपछि हाम्रो विकल्प के भनेको त्यो लिइरहेको जो जसको कर्जा लिइरहेको छ त्यही बुझाएर हामी अगाडि बढ्ने कुरा चाहिँ यही नै हो उपाय। मैले उपाय देखिरहेको छैन। सरकार वीर भएर अगाडि बढ्ने कुरामा उहाँ सम्बन्धित निकायको प्रतिबद्धता छ। हामीले आश गरेका छौँ यो काम निकास हुन्छ।
हुन्छ, यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, आज हामीले युद्ध कोरोना विरुद्धको यो श्रृङ्खलामा यातायात क्षेत्रका विषयमा छलफल गऱ्यौँ। आजको लागि यो एपिसोड यति नै। हामी भोलि फेरि युद्ध कोरोना विरुद्धको विशेष श्रृङ्खला अरू विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छु। नमस्कार।